विशेष गरी आज पनि यहाँहरूको माझमा थोरै मैले परमेश्वरको वचनबाट पाएको आशिष बाँड्न चाहन्छु। हिजो हामीले हेरिराखेका थियौँ जुन येशू ख्रीष्टले शिक्षा दिने क्रममा आफ्ना चेलाहरूलाई के के भनिराख्नु भएको थियो, तीमध्ये हामीले हिजो हेरेको थियौँ। तिमीहरू के भन्छ, पहिले परमेश्वरको राज्य अनि धार्मिकताको कुरा खोजी गर अनि बाँकी सबै कुराहरू तिमीहरूलाई थपिनेछ है। तिमीहरूले चाहिँ आफ्नो शरीरको निम्ति अनि आफ्नो प्राणको निम्ति के खाउँला या के लगाउँला भनिकन तिमीहरूले चिन्ता नगर भनिकन आज जसरी आज भन्नुभएको थियो है। अब त्यो शिक्षा पाएर पनि ती चेलाहरू चाहिँ कस्ता थिए भन्ने सन्दर्भमा मैले धेरैचोटि भनिसकेको थिएँ, तर सायद ती चेलाहरूले के भन्नुभएको हो भनिकन बुझेका थिएनन् होला। तर हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर थाहा पायौँ ताकि प्रभुले चाहिँ भनेको चाहिँ साँच्चै नै कुरा चाहिँ के रहेछ भनेर, तिमीहरूलाई के खाउँला कि के लाउँला भनिकन चिन्ता नगर, तर पहिले चाहिँ परमेश्वरको राज्यको धार्मिकताको खोजी आज गर। अनि नभन्दै साँच्चै नै यी प्रेरितहरूले जब परमेश्वरको धार्मिकता अनि राज्यको खोजी जब गर्न थाल्यो, अनि त्यसको सुरुवात चाहिँ हामीले प्रेरितको पुस्तकमा पाउँछौँ। अनि उनीहरूले अब त्यही परमेश्वरको राज्य अनि धार्मिकताको निम्ति आज तिनै कुराहरू खोज्नलाई आज उनीहरूले चाहिँ ती दिनमा सभाघरहरूमा अनि खुल्ला ठाउँहरूमा चाहिँ उनीहरूले आज साँच्चै नै येशू नै आज हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ है, जसलाई चाहिँ आज हामीले मार्यौँ तर उहाँ चाहिँ आज हाम्रो साँचो उद्धारकर्ता हुनुहुँदो रहेछ भनिकन आज उनीहरूले प्रचार गर्न थाले। र त्यतिखेर जो बिरामीहरू जसले चाहिँ आज त्यहाँ माग्ने मगन्तीहरू पनि जो थिए, अनि उनीहरूको अगाडि पनि उनीहरूले यसरी प्रचार गरेको थियो ताकि मसित त आज सुन चाँदी त मसित त छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु भनिकन अनि येशू ख्रीष्टको नाममा हिँड भन्दाखेरि चाहिँ अनि त्यतिखेर ती लङ्गडो पनि आज उठेर हिँडेका थिए। अनि यसरी यो अचम्मको कामहरू चाहिँ जब उनीहरूबाट हुँदै गयो, सम्भवतः येशू ख्रीष्टले आज भन्नुभएको थियो ताकि पहिले चाहिँ परमेश्वरको राज्यको अनि धार्मिकताको खोजी गर। अनि त्यो बेलामा आज यी चेलाहरूले चाहिँ आज जब परमेश्वरको राज्य अनि धार्मिकताको घोषणा आज साँच्चै नै गर्दै पश्चाताप गर अनि आज साँच्चै नै येशूमा फर्क भनिकन जुन आज ती बेलामा उनीहरूले प्रचार गर्दै थियो, त्यति मात्रै होइन तर आज त्यहाँनिर धेरैजना मानिसहरू चाहिँ आज साँच्चै नै उनीहरूको शिक्षा सुन्नलाई र उनीहरूको कारणले गर्दाखेरि रोग अनि बिमारहरूबाट छुटकारा पाउनको लागि पनि सबै मानिसहरू चाहिँ उनीहरू कहाँ आज यरूशलेमका विभिन्न ठाउँहरूबाट उनीहरू कहाँ आइराखेका थिए। अनि उनीहरूलाई नै विशेष गरी त्यो बेलाका जति पनि जो यसरी उनीहरूको शिक्षा पाएर उनीहरूको जीवनद्वारा भएका ती अचम्मका काम, परमेश्वरको काम देखेर अनि सबै मानिसहरू चाहिँ आज साँच्चै नै एकदमै उनीहरूलाई आदर गर्ने भएको थियो, उनीहरूलाई आज साँच्चै नै सम्मान गर्ने भएका थिए। अनि उनीहरूले चाहिँ विशेष गरी सँगै उनीहरूसँग सङ्गति गर्न र विशेष गरी यी प्रेरितहरूले आज जे आज आशिष परमेश्वरको आशिषहरू बाँड्दै थिए ती कुराहरू सुन्नका लागि, ध्यान दिएर सुन्नका लागि चाहिँ ती विश्वासीहरू भेला हुने गर्दथे। अनि त्यही बेलामा खाँचो भएकाहरूको निम्ति पनि आफ्नोसँग भएको कुराहरू बेचेर अनि खाँचोमा परेकाहरूलाई दिने काम पनि ती कुराहरू हुन थाले र ती नै कुरामा अझै व्यवस्थित गर्न सहायता प्रेरितहरूलाई सजिलो होस् भनेर विश्वासीहरूले त्यसो गर्दथे। अनि विश्वासीहरू प्रेरितहरूले पनि ती पाएका सबै कुराहरू अब त्यतिखेर जति पनि मानिसहरू उनीहरू कहाँ भेला हुन्थे अनि ती सबैलाई चाहिँ आज प्रेरितहरूले आज दिन सकेको थियो। अनि यसरी दिने क्रम गर्दै गर्दाखेरि चाहिँ जब त्यहाँनिर झन् बिघ्न भिडहरू आज त्यहाँ बढ्दै गयो, अब के भयो भनिकन त्यो विषयमा सायद हामी अर्कोचोटि हामी हेर्नेछौँ त्यहाँनिर चाहिँ के भयो भनेर। तर हामी आज अलिकति फरक विषयमा हामी हेर्नेछौँ।
र यहाँनिर चाहिँ प्रेरितहरूलाई प्रभुले भन्नुभएको कुरा है, पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, बाँकी तिमीहरूको निम्ति सबै कुरा थपिनेछ भन्ने कुराहरू चाहिँ आज विशेष गरी प्रेरित र प्रेरितहरूको जीवनमा कसरी आज प्रभुले थपिदिनु भयो भन्दाखेरि हामीले त्यहाँ देख्छौँ, पहिला आज साँच्चै नै पवित्र आत्माले अभिषेक गर्नुभयो। अनि जब पवित्र आत्माबाट आज साँच्चै नै त्यो शक्ति पाए, त्यस पछाडि चाहिँ उनीहरूले परमेश्वरको राज्य अनि धार्मिकताको आज गवाही दिने काम चाहिँ उनीहरूले आज प्रभुको पूर्ण अनुग्रह अनि आज अधिकारमा चाहिँ उनीहरूले गर्न सके। अनि जब उनीहरूले त्यो काम गर्दै थियो, उनीहरूले चाहेको थियो साँच्चै नै सबै मानिसहरूमाथि चाहिँ हामीले अधिकार गर्न सकौँ अनि त्यही अनुसारको चाहिँ हाम्रो आफ्नै राज्य होस् भन्ने उनीहरूको रहर थियो। त्यही भएकोले उनीहरूले आज भन्दै थिए ताकि त्यो राज्यको आज राजा, त्यो राज्यको मुख्य अगुवाकर्ता चाहिँ उनीहरूले सोचेको थियो येशू ख्रीष्ट नै। तर येशू ख्रीष्ट उनीहरूले सोचेको जस्तो राजा भइकन अझै इजरायलमाथि शासन गर्नुको अलावा आज उनीहरूले सोचेभन्दा भिन्न तरिकाले आज साँच्चै नै येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले त्यतिखेर मारेको थियो। सोचेको थियो उनीहरूले, ताकि उनीहरूले सोचेको त्यो राज्यको चाहिँ अब अन्त्य भयो, अब हाम्रो सपनाहरू चकनाचुर भए, अब हामी चाहिँ हाम्रो चाहिँ अब कुनै पनि अस्तित्व रहने भएन भनेर डर अनि चिन्ताले यी भरिएकोहरू उनीहरूले जुन तरिकाले आज साँच्चै नै आफ्नै राज्यको बारेमा सोचिराखेको थियो, तर परमेश्वरले उनीहरूले सोचे भन्दा पनि भिन्न तरिकाले आज उनीहरूले आज सोचे भन्दा पनि भिन्न तरिकाले परमेश्वर उनीहरूले सोचेको राज्यको होइन, तर परमेश्वरको राज्यको निम्ति चाहिँ प्रभुले उनीहरूलाई आज आफ्नो पछि लाग भनिकन आज डोर्याउनु भएको थियो। उनीहरूले आफ्नै राज्यमा आज हाम्रो आफ्नै राज्य भए ती ठाउँहरूमा सायद हामीले पनि आज साँच्चै नै ती पदहरू, ती ओहदाहरू, ती शक्ति आज त्यस्ता स्थानहरू चाहिँ हामीले आज पायौँ भनेदेखि सायद हामी धेरैजना मानिसहरूको माझमा आज हामी राज गर्ने छौँ। अनि धेरैजना मानिसहरू जसले चाहिँ आज हामीलाई मान सम्मान मात्रै होइनन्, सायद आज उनीहरू जसको कारणले गर्दाखेरि उनीहरूले के भन्छ त्यो बेलामा कर तिर्ने चलनहरू थियो, ती कर हरेक कुराहरू हुन्थ्यन् अनि सबै कुराहरूमाथि उनीहरूको अधिकार हुन्थ्यो। सोचेको थियो होला सायद हामी भोलि यही देश, त्यही इजरायल भन्ने देश, जुन देशको आज हामी आज त्यस्ता पदमा हुन्छौँ, हामीलाई कुनै कुराको आज चिन्ता होइन, हामीले चाहिँ आज हाम्रै मानिसहरूमाथि चाहिँ शासन गर्ने थियौँ भन्ने खालको आज यिनीहरूको आशय, यिनीहरूको लक्ष्य आज हामीले देख्थ्यौँ। तर त्योभन्दा भिन्न तरिकाले आज आफ्नो राज्य होइन तर परमेश्वरको राज्यको निम्ति यिनीहरूलाई जे आवश्यकता थियो त्यो सबै कुरा प्रभुले दिनुभयो, ताकि उनीहरूले आज आफ्नो शक्तिमा, आफ्नो बलमा आज मान्छेहरूलाई रिझाएर के गर्न सक्थ्यो होला, तर सबैलाई खुसी पार्न सक्दैन थियो, सबैको समस्याको समाधान गर्न सक्दैन थियो। तर परमेश्वरले चाहिँ उनीहरूलाई यसरी थपिदिनु भयो ताकि त्यो शक्ति नि सामर्थ्य पाएर यिनीहरूले चाहिँ आफ्नै मातहत, आफ्नै शक्तिले पनि गर्न नसक्ने काम चाहिँ यिनीहरूले येशूको नाउँमा आज गर्न सकेको थियो, ताकि त्यतिखेरका सबैभन्दा ठुला ठुला समस्या भएका ती मानिसहरू पनि त्यहाँनिर जब उनीहरू कहाँ आए मात्रै होइन, तर उनीहरूले हेर्दाखेरि पनि ती व्यक्तिहरूको समस्याहरू चाहिँ हामी यहाँ समाधान भएको देख्दछौँ। अब त्यो किसिमको अधिकार भएको व्यक्तिले जब त्यतिखेर आज साँच्चै नै ती समाजमा रुल गर्न थालेको थियो, शासन गर्न थालेको थियो, अनि यो अधिकार चाहिँ आज साँच्चै नै प्रेरितहरूले आज होइन हामीसँग भएको सुन चाँदीसँग होइन, हामीसँग भएको ज्ञान बुद्धिसँग होइन, तर आज हामीसँग भएको आज जे छ आज त्यही कुरा जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर भन्दै थियो येशू ख्रीष्टको नाउँमा हिँड भन्दाखेरि ती लङ्गडो पनि उनीहरूले हिँड्न सकेको थियो। अनि यस्तो किसिमको अधिकार, यस्तो किसिमको शक्ति आज पाएर चाहिँ उनीहरूले आज सोचे भन्दा पनि भिन्न तरिकाले मानिसहरूमाथि उनीहरूले शासन गर्न सुरु गरिसकेको थियो। जब यिनीहरूले यसरी यिनीहरूको शासन चाहिँ आज मान्छेमाथि आज साँच्चै नै दमन गरेर होइन, तर यिनीहरूले चाहिँ आज परमेश्वरमाथि आज पूर्ण प्रभुको नियन्त्रणमा भएको एउटा जीवन जिएर आज मानिसहरूमाथि त्यतिखेर यसरी शासन गर्दै थियो, ताकि अरू मानिसहरू, अरू शासकहरू चाहिँ उनीहरूबाट आज शासित भएर होइन, अरू मानिसहरू चाहिँ त्यतिखेरका शासकहरू भन्नाले नै यी यहुदीहरूकै यी सदुकी फरिसीहरू नै भन्नेहरू थिए, यी ट्याक्स उठाउनेहरू नै थियो, ताकि यिनीहरूद्वारा चाहिँ आज शासित ती मानिसहरू उनीहरू थाकिसकेको थियो। वास्तवमा ती शासकहरूले चाहिँ ती शासित जति पनि जनताहरूको समस्याहरू चाहिँ आज समाधान हुनुपर्ने, अझै अन्य कुराहरू हुनुपर्ने, तर त्यतिखेरका ती शासक पदमा रहने जति पनि थिए यिनीहरूद्वारा आज जनताको त्यो बेलाका साधारण मानिसहरूको समस्याको समाधानको उल्टो त उनीहरू त झन् बिघ्न तिनीहरूमाथि आफै एकदमै भएमध्ये सबैभन्दा धर्मी, वचन पालक, आज व्यवस्था पालन गर्ने हामी हौँ भनिकन आफूलाई धर्मी देखाएर अनि सबै जनताहरूलाई ठग्ने अनि आज साँच्चै नै सबै जनताहरूमाथि चाहिँ आज गलत तरिकाले अगुवाई गर्ने यिनीहरू थिए। त्यही भएकोले येशू ख्रीष्टले यिनीहरूलाई आज भन्नुभएको थियो, यी पाखण्डीहरू भनेर है। तर ती पाखण्डीको ठाउँमा, ती स्थानमा चाहिँ येशू जसले आज साँच्चै नै चेलाहरू, उहाँले आज चुनेका चेलाहरूलाई चाहिँ प्रभुले स्थापना गरिराख्नु भएको थियो। ती चेलाहरूले पनि कहिले आज कल्पना गरेको थिएन। यद्यपि चेलाहरूलाई चाहिँ त्यो रहर चाहिँ थियो ताकि त्यो स्थानहरूमा चाहिँ आज हामी रहौँ भनेर। अनि त्यो किसिमको आशय चाहिँ हामीले गएको समयमा हेर्दै थियौँ, किनकि ती चेलाका आमाले पनि भनेको थियो ताकि परमेश्वर यतिका दिन भयो तपाईँको पछि चाहिँ आज हाम्रो छोराहरू लागेको, अनि अब पछि चाहिँ यी छोराहरूलाई चाहिँ तपाईँको दायाँ अनि बायाँ बस्ने दिनुहोस् भन्दै आज भनेको थियो। अनि जसबाट हामीले के बुझ्दैछौँ भन्दाखेरि चाहिँ पछि गएर येशू ख्रीष्ट राजा हुनुहुनेछ अनि तपाईँको आज साँच्चै नै विशेष गरी सहसचिव सचिवहरू चाहिँ बनाइदिनुहोस् है भनेर आज सिधै आमाले चाहिँ त्यो अनुरोध गरेको कुराहरू हो। उनीहरूले के सोचेका थिए भन्दा साँच्चै नै भोलि गएर इजरायल राज्य स्थापना हुनेछ अनि त्यो राज्यको राजा भनेको चाहिँ येशू नै हो। तर त्यो येशू जसलाई चाहिँ त्यतिखेर मानिसहरूले मारे, उनीहरूको सपना चकनाचुर भएको जस्तो थियो, तर साँच्चै नै येशू चाहिँ राजै हुनुभयो। आज त्यही येशू जो राजा हुनुहुन्थ्यो अनि त्यही राजा जसले दिएको अधिकारमा चाहिँ अब चेलाहरूले सोचे भन्दा भिन्न तरिकाले उनीहरूले चाहिँ आज परमेश्वरका जनहरूमाथि यसरी शासन गर्न थाल्नुभयो। आफ्नो अधिकारमा उनीहरूले यसरी काम गर्न थाले ताकि त्यतिखेर सारा मानिसहरू चाहिँ आज उनीहरूको नजिक आइराखेको थियो। यसरी आएको थियो ताकि हिजो हामीले यहाँनिर प्रेरित 5 अध्यायको 12 देखि आज 16 सम्म हेर्दाखेरि हामीले त्यहाँ देख्दै थियौँ ताकि त्यतिखेर आज टाढा टाढाबाट मानिसहरूले चाहिँ सबै यरूशलेम आइराखेका थिए। के को कारणले गर्दाखेरि भन्दाखेरि त्यतिखेरका ती शासकहरूको कारणले गर्दाखेरि होइन, तर प्रभुका यी साधारण व्यक्तिहरूको कारणले गर्दा। जब सबै मानिसहरू चाहिँ आज यी दुई तीन व्यक्तिहरूको पछि लागेर अनि आज साँच्चै नै त्यहाँ अचम्मको कुराहरू भइराखेको कारणले गर्दाखेरि त्यो बेलामा आज त्यतिखेरका शासकहरूको मन चाहिँ आज एकदमै ढुक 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 भइराखेको थियो। तपाईँ हामीलाई थाहा छ अहिले विशेष गरी हाम्रो देशमा है कहिले पनि यस्तो कुराहरू थिएन, तर अहिले नयाँ नयाँ मुभमेन्टहरू आइराखेको छ। त्यो मध्ये विशेष गरी एउटा धार्मिक मुभमेन्टहरू, त्यसमाथि पनि अहिले अनि खासमा चाहिँ आफूसँग भएको राम्रो कुराको कारणले गर्दाखेरि होइन, तर आज साँच्चै नै अरूको कारणले गर्दा अब हामी हाम्रो अस्तित्व सङ्कटमा पर्छ भन्ने तरिकाले चाहिँ आज अरू कुराहरू आइराखेका छन्। अहिले विशेष गरी इसाईहरू जो यसरी बढ्दै वृद्धि हुँदैछ अनि अब सबै मानिसहरूको आकर्षण चाहिँ विशेष गरी आज यी कुराहरूमा देखिएको छ। हुँदा हुँदा धेरैजना मानिसहरू अब यस्तै तरिकाले हो भनेदेखि भोलि चाहिँ हाम्रो पनि अस्तित्व सङ्कटमा पर्छ भन्ने मानिसहरूमा अहिले पनि डर अनि चिन्ता छ। अनि अब मानिसहरूले कुन बाटो लिइराखेका छन् भन्दाखेरि चाहिँ कसरी हुन्छ, अब हामी रक्षात्मक हुनुपर्छ। अब त्यही रक्षात्मक हुनको लागि चाहिँ के गर्ने भन्दाखेरि अब आक्रमण गर्ने या अर्कालाई आज साँच्चै नै के गर्ने। अब त्यही कारणले गर्दाखेरि अहिले इसाईहरूप्रति आज साँच्चै नै धेरैजना मानिसहरूमा आज यस्तो के मन अनि हृदयहरू हालिँदैछन् ताकि यिनीहरू भनेको चाहिँ आज साँच्चै नै काम नलाग्ने, यिनीहरू भनेको चाहिँ आज हाम्रो अस्तित्व सङ्कटमा पार्ने एउटा यस्तो कुरा हो, अनि यसप्रति चाहिँ सचेत हुनुपर्छ भन्ने किसिमको आज मानसिकता चाहिँ मानिसहरूले आज साधारण मानिसहरूलाई हालिदिने काम भइराखेको छ। अनि यो काम भनेको अहिले होइन, तर यो काम भनेको चाहिँ हामी सुरुवातदेखि नै हामी यहाँनिर पाउँछौँ है, सुरुवातदेखि नै है। जब यो यसरी प्रेरितहरूले चाहिँ अब प्रभुको अधिकारमा परमेश्वरको राज्यमा चाहिँ जुन तरिकाले शासन गर्न थालेको थियो, अब यिनीहरू जसले चाहिँ अब हामीलाई हाम्रो अधिकार हाम्रो भविष्यको मा चाहिँ आज यसले केही गर्दैछ, अब यसको विरुद्धमा चाहिँ के गर्ने भनेर चाहिँ त्यतिखेरैका मानिसहरू पनि चिन्तित भए। अब के के गरे भन्ने सन्दर्भमा चाहिँ अब येशू ख्रीष्टले के भन्नुभएको थियो यी चेलाहरूलाई, पहिलो हामी त्यो हेरौँ, अनि त्यस पछाडि साँच्चै नै येशू ख्रीष्टले भने जस्तै यिनीहरूको जीवनमा के आइपर्यो। तपाईँहरूमध्ये कसैले पढिदिनुहोस् यूहन्ना 15 अध्यायको 18 देखि हामी केही खण्ड पढ्नेछौँ होइन। जति पनि येशू ख्रीष्टले शिक्षा दिने क्रममा चेलाहरूलाई आज जे जे भन्नुभयो, विशेष गरी तपाईँहरूले पढिदिनुहोस् 15 देखि, 15 अध्यायको 18 देखि।
हुन्छ, यहाँ यसो लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्।
हुन्छ, अहिले हामीले यो वचन हामी यहाँ यहीसम्म राखौँ।
ममा।
र यहाँनिर के भन्दै हुनुहुन्छ येशूले भन्दाखेरि, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थिए, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। यो कसले कसलाई भन्दै हुनुहुन्छ? हामी सबैजनालाई आज साधारण तरिकाले थाहा छ, यो येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई। अब हामीले कल्पना गरौँ, जुन समयमा येशू ख्रीष्टले यो भन्दै हुनुहुन्थ्यो, चेलाहरूलाई किन येशूले भन्नुभयो र येशूले के भन्दै हुनुहुन्छ कि चेलाहरूले साँच्चै मजाले यो बुझ्न सकेको थियो? सम्भवतः चेलाहरूले के भनेको हो है। मैले हिजो हाम्रो सानो नानीहरू हुनुहुन्छ, उहाँहरूलाई म जब वचन सुनाउँछु अनि बिचराहरूले मैले के भनेको है उनीहरूले कतिचोटि बुझ्न सक्दैन। अनि मैले प्रश्न सोधेँ भनेदेखि अनि उनीहरूले नबुझेको कुरा त्यहाँबाटै थाहा हुन्छ, किनकि उनीहरूले त्यो उत्तर दिन सक्दैन। अनि उनीहरूलाई आज त्यो मैले भन्दै गरेको कुरा चाहिँ कस्तो होला भनेर म सोच्दै थिएँ, सायद बिच के भनेको होला होइन, यो अङ्कलले के भनेको होला भनेर सोध्छ होला जस्तो लाग्छ। यहाँनिर यो बेलामा येशू ख्रीष्टले बारम्बार चेलाहरूले त्यस्तै किसिमको आफ्नो हावभावहरू देखाएको हामी त्यहाँ देख्दछौँ। किनकि एक ठाउँमा तपाईँहरूलाई याद छ ताकि येशू ख्रीष्टले भन्नुभयो ताकि अब मलाई मानिसहरूले चाहिँ मार्नेछन्, तर मारे पनि म तेस्रो दिन म बौरी उठ्नेछु भनिकन जब येशू ख्रीष्टले भन्नुहुँदाखेरि चाहिँ यहाँ चेलाहरूले भनेको छ, चेलाहरूमध्ये पनि एकजनाले चाहिँ एकतिर साइडमा लगेर, प्रभु तपाईँले के भन्नुभएको हो, तपाईँको जीवनमा यस्तो दिन आउने छैन, यदि आउँछ भनेदेखि त्यसको सामना हामी गर्नेछौँ, के भन्नुभएको, हामी छैनौँ तपाईँको साथमा भन्ने तरिकाले आज येशूलाई चाहिँ आज सम्झाउने आज प्रयत्न पनि चेलाहरूले गरेको छ। जुन चाहिँमा जसको मतलब चाहिँ आज के हो भन्दाखेरि चेला येशू ख्रीष्टले के भनिराख्नु भएको छ राम्रोसँगले प्रष्टसँगले सबै कुरा बुझेको हामीले चेलाहरूले देख्दैनौँ। यदि चेलाहरूले बुझेको भए त्यही जुन चाहिँ चेला जुन चाहिँ जुन कुरा अघि मैले भनेको कुराहरू प्रसङ्गमा ल्याइराखेको थिएँ त्यो भन्ने व्यक्ति चाहिँ पत्रुस थियो। तर त्यही पत्रुस भन्ने त्यही व्यक्तिले चाहिँ अलिकति अगाडि येशू ख्रीष्ट सोधेको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ त्यहाँ उसले भनेको थियो म को हुँ, अनि आज अरूले के के भन्ने भन्छन्, तर उसले चाहिँ भन्दै थियो तपाईँ चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। तर त्यही व्यक्ति जसले साँच्चै त्यो पूर्ण आज ज्ञानमा चाहिँ आज त्यो भनेको थियो भन्दा त होइन रहेछ। अनि त्यतिखेर येशू ख्रीष्टले नि भनिदिनु भएको थियो ताकि यो तिमी आफैबाट होइन, तिमीले सबै कुरा थाहा भएर होइन, तर यो त पवित्र आत्माद्वारा तिमीलाई चाहिँ आज साँच्चै नै भन्न लगाइयो ताकि अब यस चट्टानमाथि मैले मेरो मण्डली खडा गर्नेछु भनेर भन्नुभएको थियो। तर अब त्यही व्यक्तिले अलिक पछाडि आएर येशूलाई एकतिर लगिकन आज साँच्चै नै भन्दै हुनुहुन्थ्यो यो यस्तो दिन आइपर्ने छैन तपाईँलाई, यदि आइपर्छ भनेदेखि त्यसको सामना चाहिँ आज हामी गर्छौँ भनेर चेलाहरू भन्दै थियो, जसको मतलब चाहिँ आज यिनीहरूले बुझेको थिएन। अब यहाँनिर त यहाँ येशूले त के भन्दै हुनुहुन्छ भन्दाखेरि यो प्रसङ्गमा पनि हामी यो याद गर्न सक्छौँ ताकि के भन्नुहुँदैछ भन्दाखेरि संसारले तिमीहरूलाई चाहिँ घृणा गर्नेछ। यो सबैभन्दा अचम्म लाग्दो, किनकि त्यही आज संसारमा चाहिँ अब यी चेलाहरूले के रहर गरिराखेको हामी देख्छौँ भन्दाखेरि चाहिँ भोलि गएर आज यस ठाउँमा चाहिँ हामीले सबै मानिसहरूमाथि आज साँच्चै नै शासन गर्न सकौँ। यो ठाउँको यो एरियाको चाहिँ म आज साँच्चै नै एउटा नेता प्रतिनिधि हुन सकौँ। आज यिनीहरूको रहर आज हामी त्यहाँ देख्दछौँ, किनकि यिनीहरूले अन्तिमसम्म पनि भनिराखेको थियो प्रभु यो इजरायलको राज्य स्थापना गर्ने चाहिँ के तपाईँ नै होइन? अनि यिनीहरूको भित्र रहर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हो सम्भवतः सोचेको थियो होला ताकि यो एरियाको आज साँच्चै नै रेखदेख गर्ने आज व्यक्ति चाहिँ म नै हुन सकौँ। तर यहाँनिर येशूले चाहिँ के भन्दै हुनुहुन्छ, तिमीहरूले यो एरिया तिमीहरूले सोचे जति जुन चाहिँ छन् नि त्यहाँनिर तिमीहरूले आज साँच्चै नै सबै मानिसहरूलाई आज के भन्छ तिमीहरूले सोचे जस्तो तरिकाले आज सबै मानिसहरूलाई आफ्नो के भन्छ आफ्नो बहसमा आफ्नो इन्फ्लुएन्समा आफ्नो प्रभावमा राख्ने भन्ने जुन चाहिँ उनीहरूको इच्छा थियो। तर प्रभुले चाहिँ भन्दैछ तिमीहरूले राख्ने होइन, तर तिमीहरूलाई चाहिँ घृणा गर्नेछ। यदि तिमीहरू यस संसारका हुँदा हो त यस संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। अब यो एउटा यस्तो कुरा छ, यदि यो संसारका हुँदा हुँदा तिमीहरूलाई माया गर्ने थियो, जहाँ कि तिमीहरूद्वारा आज सबै मानिसहरू चाहिँ प्रभावित हुने थिए, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ भन्दाखेरि आज यी चेलाहरूले चाहिँ येशूले के भन्दै हुनुहुन्छ बुझेको थियो भन्दाखेरि मलाई लाग्छ बुझेको थिएन। के भनेको हो सायद सुने होला, अनि सुनेको कुराहरू सायद बिर्से पनि कि है, के भनेको होला आज बिर्से पनि होला। तर आज साँच्चै नै यही चेलाहरूले चाहिँ अब यतिखेर चाहिँ बुझ्यो होला जस्तो लाग्छ है। अनि कतिखेर बुझ्यो भन्दाखेरि तपाईँहरूले अब प्रेरित 5 अध्यायको 17 देखि पढिदिनुहोस् त कसैले, प्रेरित 5 अध्यायको 17 देखि।
प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए, डाहाले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ।
आमेन।
आमेन।
आमेन। है, यहाँनिर हेर्नुहोस्, यहाँनिर के छ? प्रधान पुजारी र तिनीहरू तिनीसँग हुने सबै उनीहरू के भएका छन्? डाहाले भरिएर अनि प्रेरितहरूको विरुद्धमा खडा भएका छन्। र प्रेरितहरू भन्नाले त्यतिखेर जुन चाहिँ येशूका चेलाहरू, अघि मैले भनिहालेँ, किनकि किन यिनीहरू यति बिघ्न डाहाले भरियो भन्दाखेरि, ताकि यो प्रेरितहरूले यो काम गर्नुभन्दा अगाडि मानिसहरू के गर्ने गर्थ्यो भन्दाखेरि सबैजना यी प्रधान पुजारी कहाँ जाने गर्दथ्यो। अनि यी सदुकीहरू भन्नाले यिनीहरू चाहिँ आज साँच्चै नै यहुदीहरू नै हुन्। यी फरिसी अनि सदुकी मध्ये यो सदुकीहरू जो चाहिँ त्यतिखेर एकदमै यसलाई इङ्ग्लिसमा चाहिँ लिबरल भन्छ। यो लिबरल भन्नुको मतलब चाहिँ के भनेदेखि यिनीहरूले परमेश्वरको वचनलाई आज एउटा साधनको रूपमा मात्रै प्रयोग गर्ने, तर आफै चाहिँ आज साँच्चै नै त्यही वचनले भनेअनुसार नगर्ने, त्यति मात्रै होइन तर कतिवटा सत्यको कुराहरूलाई इन्कार गर्ने यिनीहरू पनि थियो। त्यो मध्ये आज यिनीहरूले सत्यको कुरालाई इन्कार गरेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो जति जे जति मोज मजा गर्नु छ यही संसारमा हुँदाखेरि हो है। अब मरिसकिसकेपछि अब त्यो मतलब छैन है, अब मरिसकेपछि त सिद्धिन्छ, तर बाँचिन्जेल हामीले जे जति गर्नुपर्छ त्यही गर्ने भन्ने खालको मानसिकता भएको यी व्यक्तिहरू थिए। र यिनीहरूले चाहिँ विशेष गरी मानिसहरू आज पुनः मानिसहरू चाहिँ मरेको मरेकै हुँदैनन्, तर ती मानिसहरूको पुनरुत्थान पनि हुनेछ भनिकन आज जुन चाहिँ कुराहरू आज प्रचार गरिँदै थियो, तर यो कुरा भनेको चाहिँ एकदमै झुटो कुरा हो, यो वाहियात कुरा हो, यो मानिसलाई चाहिँ आज डर अनि भ्रममा राख्ने कुराहरू हुन्। आज यी कुराहरूमा चाहिँ हामी विश्वास गर्नु हुँदैन भनेर विश्वास नगर्ने आज यी समुदायहरू थिए। र यिनीहरू चाहिँ विशेष गरी त्यो बेलामा यी जति पनि ट्याक्स कलेक्टर भनेर भन्छ, आज साँच्चै नै त्यो अरूसँग ठगेर खाने जति नै ती बेलाका यहुदीहरू थिए, आफ्नै मानिसहरूलाई ठगेर खाने यिनै समुदायहरूको थियो। अनि यिनै समुदायहरू थिए जुन चाहिँ आज रोमी आज साम्राज्यका जति पनि मानिसहरू छन् उनीहरूलाई खुसी पारेर आफ्नै मानिसहरूलाई ठगेर धनी मानिसहरू यिनीहरू नै यही समूहहरू थियो। अनि अब जति पनि त्यो बेलामा साधारण मानिसहरू भनेको जुन मानिसहरू जसकोसँग समस्या हुन्थ्यो, ती समस्या भएको बेलामा आज ऋण लिन पनि, अब ती समस्या भएको बेलामा उपचार गर्नको लागि पनि, अनि अब एकदमै मनमै भित्र भित्र अब पोलिराखेको छ, सायद हामीले कुनै गल्ती गर्यौँ कि, सायद परमेश्वरले आज हामीलाई आज साँच्चै नै दण्डवत दिनुहुन्छ कि, अब के गर्ने भन्दाखेरि आज साँच्चै नै हामीले चाहिँ गइकन प्रभुलाई खुसी पार्न त केही गर्नु पर्यो। अब के गर्ने भन्दाखेरि त्यतिखेर ती साधारण मानिसहरू जाने कहाँ भन्दाखेरि यही प्रधान पुजारीको हो। अनि यिनै सदुकीहरू जो ती बेलामा एकदमै धनी थिए, अनि यिनीहरूले यसरी शासन गरिराखेको थियो र यसरी समाजलाई यिनीहरूले चाहिँ नियन्त्रण गरिराखेका थिए। अनि सम्भवतः हामीले आज चेलाहरूको मानसिकतामा हामी यही कुरा देख्दछौँ, सायद हामी पनि यिनै व्यक्तिहरू जस्तो हुन पाए, यही प्रधान पुजारी जस्तो हुन पाए, यही आज मानिसहरू जस्तो हुन पाए भन्ने सम्भवतः यिनीहरूमा ती रहरहरू थियो होला। किनकि सबै मानिसहरू चाहिँ आज यी मानिसहरू कहाँ आउँदथ्यो, प्रधान पुजारीहरूलाई। अनि त्यही अनुसारको मान अनि सम्मान चाहिँ सबै मानिसहरूले यिनीहरूलाई आज दिँदै थिए र त्यो केही समय अगाडिसम्म यी चाहिँ हरेक मानिसहरूले दिँदै थियो। तर जब यिनीहरूकै ठाउँमा आज येशूका चेलाहरू चाहिँ यसरी आज साँच्चै नै उनीहरू यस्तो तरिकाले आज त्यहाँनिर खडा भइराखेको थियो, ताकि प्रधान पुजारीले पनि गर्न नसक्ने काम आज ती चेला, साधारण चेलाहरूले गर्न थाले। त्यो के भन्दाखेरि आज साँच्चै नै ती रोगी पनि निको भइराखेको, लङ्गडो पनि निको भइराखेको है। उनीहरूको छाया मात्रै पर्दाखेरि पनि ती बिमारहरूबाट आज कहिलेदेखिको त्यो समस्याको समाधान भइराखेको, जुन चाहिँ समाधान चाहिँ आज त्यो बेलामा त्यो बेलाका प्रधान पुजारीहरूले पनि गर्न सकेको थिएन। अनि यी सदुकी आज जति पनि जुन समुदायका मानिसहरू थियो, जुन बेला ती सभागारका सदस्यहरू, जुन मानिसहरू ठुल्ठुलो ओहदामा थिए, त्यो बेलाका नेताहरू हरेक, अनि यिनीहरू जसले आज साँच्चै नै ती साधारण मानिसहरूको समस्या समाधान गर्न सकेको थिएन।
तर आज तिनीहरूको ठाउँमा जब यी दुई तीनजना व्यक्तिहरू जो खडा भए, उनीहरूले प्रचार गर्थ्यो मात्रै होइन, तर उनीहरूको कारणले गर्दा त्यो रोगीहरू निको मात्रै निको हुन थालेको थियो, ताकि आज त्यो समुदायमा यसरी बढ्दै त्यो वृद्धि भइराखेको थियो, ताकि त्यहाँनिर कसैलाई कुनै कुराको खाँचो पर्दैन थियो। कसैलाई केही कुराको खाँचो परेको छ भने पनि त्यहाँ एकले अर्कालाई सहायता गर्ने त्यो सुरुवात भइसकेको थियो। जब यी सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ यहाँ के भइराखेको थियो भन्दा त अब सबै मानिस आज ती प्रधान पुजारी आफू कहाँ आइराखेको देख्दैनन्। ती सदुकी जो आज साँच्चै नै नेताहरू छन्, त्यो बेलामा जति पनि मानिसहरू छ जो उनीहरू आफू कहाँ आइराखेको देख्दैनन् र उनीहरूले पाइराखेको त्यो सम्मान चाहिँ अब ती साधारण दुई तिनजना व्यक्तिहरू जसले चाहिँ आज लुट्दै गरेको देख्दा अनि उनीहरू चाहिँ डाहाले भरिएको छ। अनि अब यहाँनिर के भएको छन् भन्दा ती प्रेरितहरूको विरुद्धमा चाहिँ यिनीहरू खडा भएका छन् र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानमा हालिदिए है, ताकि यी सदुकी अनि पुजारीहरू जसको त्यो बेलामा कति बिनासम्म हैकम थियो भन्दाखेरि आज यिनीहरूले नै आज यी येशूका चेलाहरूलाई केही अगाडि आज उनीहरूले आज साँच्चै नै त्यो भनेको थियो, आज्ञा दिएको थियो, तिमीहरूले अब आइन्दादेखि येशू ख्रीष्टको बारेमा आज केही पनि नभन, प्रचार पनि नगर, अनि आज साँच्चै नै यो अन्य कुराहरू गर्दै पनि नगर भनेर भनेको। अनि त्यहाँ किन उनीहरूले त्यसरी आज त्यो दमन गर्ने काम गर्यो भन्दाखेरि उनीहरूले दमन भन्दा पनि त्यहाँ आज आफ्नै रक्षा गर्ने काम गरिराखेको थियो, किनकि उनीहरूले आफ्नै आफ्नो जुन चाहिँ राज्यमाथि आज यहाँनिर जुन किसिमको आज साँच्चै नै त्यहाँ असुरक्षाको महसुस उनीहरूले गरिराखेको थिए, त्यही कारणले गर्दाखेरि आज र अब यहाँ प्रेरितहरूले चाहिँ के गरेको थिए त भन्दाखेरि आज साधारण कुरा हो, ताकि उनीहरूले चाहिँ आज आफ्नो राज्यको होइन तर परमेश्वरको राज्यको प्रभुको नाउँमा चाहिँ उनीहरूले आज यी कुराहरू गर्दाखेरि चाहिँ अब यी कुराहरू उनीहरूले भोग्नु परेको थियो। सायद उनीहरू यसरी झ्यालखानमा पर्नु पर्दाखेरि चाहिँ थाहा पाए होला येशू ख्रीष्टले आज के भन्नुभएको थियो भनेर। यस संसारका तिमीहरू हुँदा हौ त यस संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थिए, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। सायद यी चेलाहरूले चाहिँ यतिखेर बुझ्न सकिराखेको थियो होला येशू ख्रीष्टले के भन्नुभएको भनेर। साँच्चै नै आज यिनीहरूले आज जेलखानमा हालिदियो, तर अब फेरि पनि आज येशू ख्रीष्टले ती चेलाहरूलाई प्रतिज्ञा गरेको वचनलाई हेर्नुहोस्। हामीले भने धार्मिकताको चाहिँ खोजी गर, बाँकी सबै कुराहरू चाहिँ थपिनेछ है। यद्यपि आज तिमीहरू चाहिँ यो संसारका होइनौ, यो संसारलाई चाहिँ तिमीहरूलाई घृणा गर्नेछ नभन्दै यिनीहरूलाई झ्यालखानमा हालिदिने काम गर्यो। तर भनेर भनेको छ त्यहाँनिर 19मा, प्रभुको एउटा दूतले राति झ्यालखानमा ढोकाहरू खोलिदिए, सम्झनुहोस्, अनि तिनीहरूलाई बाहिर ल्याए। त्यतिखेरका सबैभन्दा धेरै अधिकार पाएको जसले जे पनि आज गर्न सक्थ्यो, ताकि त्यतिखेर कानुनलाई पनि आफ्नो हातमा राखेर आज काम गर्न सक्ने ती शासकहरू जो प्रधान पुजारी अनि यी यहुदी पन्थका जति पनि नेताहरू थिए उनीहरू नै थियो। तिनीहरूले नै यी आज साँच्चै नै झ्यालखानमा यिनीहरूलाई पक्रेर ठिङ्गुरो हालेर चाहिँ आज राखेको थियो। अब यी चेलाहरू यदि उनीहरूले आफूले भनेको जस्तै आज राज्यको निम्ति चाहिँ यसरी सङ्घर्ष गरेको भए यिनीहरूले आफ्नै बल अनि शक्तिमा त्यो जेलबाट छुटकारा पाउन सक्थ्यो? त्यो कुनै पनि हालतमा सक्ने आज थिएन। यदि उनीहरूले चाहिँ आफूले भनेको जस्तै आफ्नै राज्य आज स्थापना आज गर्न खोजेको भए सायद त्यही राज्यको निम्ति उनीहरूले चाहिँ बलिदान दिनुपर्ने हुन्थ्यो, यसरी नै जेल जानुपर्ने हुन्थ्यो। तर त्यो जेलमा यदि उनीहरू आफ्नै तरिकाले आफ्नै राज्य खडा गर्नको निम्ति आज आफ्नै जाति भन्नाले यी सदुकीहरू, यी प्रधान पुजारीहरूको विरुद्धमा यिनीहरू खडा हुनुपर्ने थियो र यिनीहरूको विरुद्धमा खडा भएर यदि सङ्घर्ष गर्नु परेको भए सायद धेरैजना शहीद हुनुपर्ने थियो। ती शहीद भएर पनि सङ्घर्ष गरेर पनि अब उनीहरूले चाहे जस्तो तरिकाले आज साँच्चै नै त्यो जेलखानबाट स्वतन्त्रता पाउन सक्थ्यो। आज ती सम्भव थिएन। तपाईँ हामीलाई थाहा छ, हाम्रो नेपालमै पनि यहाँनिर के भयो भन्दाखेरि पहिला विभिन्न किसिमका मानिसहरूले शासन गरे, तर ती शासन गर्ने मान्छेले सबै जनताको आज समस्या समाधान गरेनन्, तर ती मानिसहरूले चाहिँ आज शोषण गर्ने काम गरे। त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ भनेर आज कतिजना मान्छे खडा भए, जसलाई मानिसहरूले अगाडि के भन्छ वा सार्वजनिक ठाउँमा देख्न पनि चाहँदैन थियो, तिनीहरूलाई आज पक्रेर जेलमा हालिने काम ती पञ्चायती व्यवस्थामा हुँदा हुन्थे है। अब साधारण मानिसहरूको समस्या समाधान गर्ने चाहिँ आज सरकार हो, तर सरकार चाहिँ आज शोषक भयो भनेर शोषक अनि सामन्तीको विरुद्धमा चाहिँ मानिसहरू चाहिँ आज खडा हुन्थ्यो। अब ती खडा हुने व्यक्तिहरूले साधारण तरिकाले नै आज ती कुराको विरोध गर्न सकिन्थ्यो, तर उनीहरूको विरोध गर्नका लागि बलिदान पनि दिनुपर्ने हुन्थ्यो, जेल नेल पनि जानुपर्ने हुन्थ्यो। अनि कतिजना मान्छे जेलमा गए, तर ती जेलमा गएका मान्छेहरू आफै छुट्न सक्थे आफ्नै बलमा हो? यहाँहरू हामीले कति भन्न सक्छौँ है, सक्थे, ताकि कतिजनाले चाहिँ जेल मुनि सुरुङ पारेर निस्केको कुराहरू छ है, आफ्नै तरिकाले चाहिँ उनीहरूले त्यसरी। तर यहाँनिर येशूका चेलाहरूले आज आफ्नै राज्यको बारेमा उनीहरूले जे गर्नुपर्ने थियो गरिराख्नु परेको छैन, तर परमेश्वरले चाहिँ परमेश्वरको राज्यको बारेमा, राज्यको निम्ति सङ्घर्ष गर्ने आज साँच्चै नै आफ्ना योद्धा चेलाहरू जब बनाउनु भयो, अनि यिनीहरूले आज यिनीहरू त एउटा साधनको रूपमा मात्रै यहाँ प्रयोग हुनको लागि आफूलाई दिएका छन्। अनि उनीहरूले त आज जे पवित्र आत्माले भन्नुभएको छ त्यही गर्ने गरेको छ। तर त्यही गर्दै गर्दाखेरि चाहिँ त्यतिखेरका मानिसहरूले उनीहरूलाई पक्रेर जेलखानमा हालिदिए। तर भएको चाहिँ यहाँ के छ भन्दाखेरि प्रभुको एउटा दूतले राति जेलखानका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र म मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाओ। परमेश्वरको राज्यको निम्ति आज साँच्चै नै जे गर्नुपर्ने थियो ती कुरा गर्नका लागि प्रभुले चाहिँ आज यी व्यक्तिहरूलाई आज जेलखानबाट पनि यसरी स्वतन्त्र गरिदिनु भयो। ताकि अब हामी यस पछाडि अझै पढौँ। यहाँनिर के लेखिएको छ, कसैले पढिदिनुहोस् 21 देखि। हुन्छ, यहाँ कसैले भन्दाखेरि को हो, को सबै हुनुभयो। म हाम्रो अनिता सिस्टरले ट्राई गर्नुभयो जस्तो लाग्दैछ।
यो सुनेपछि तिनीहरू एक बिहानै मन्दिरभित्र पसे र शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आएर सभाघरमा अर्थात् इस्राएलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याऊ मानिसहरू पठाए। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्केर आए। यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लगाए र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उघाउँदा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब ती सबैको नचिताएका
नतिजा, नतिजा
नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अनमलमा परे।
हुन्छ, अन्यलमा परे। यहाँ भएको के छ भन्दाखेरि तपाईँ हामीले कल्पना गर्न सक्छौँ, सबै एक समय यस्तो थियो नि होइन, ताकि माओवादीहरू चाहिँ जो विद्रोही थिए, अब यिनीहरूलाई उनीहरूले भने जस्तै गर्न नदिनलाई के गरेको थियो भन्दा सरकार चाहिँ उनीहरूमाथि दमन गर्ने काम गरे र दमन गर्नको लागि ताकि अब जेलमा हालिसकेपछि त मान्छेको सम्पर्कमा उनीहरू हुँदैन, अब उनीहरूले केही पनि गर्दैन भन्ने नै आज त्यो थियो। र यहाँ दुई चारजना हो, चार पाँच 12 जना हुन्। अब यिनीहरू जसले चाहिँ अचम्मै गरिराखेका छन्, अब यिनीहरूलाई नै पहिलो नियन्त्रणमा लिनुपर्छ भनेर त्यतिखेर उनीहरूले झ्यालखानमा हालिदियो। अब ती माओवादी के भन्छ त्यो जेल तोड्दै अनि आफ्ना मान्छेहरूलाई स्वतन्त्र गराउने काम गरेको थियो। अब त्यसरी नै सबै मान्छेहरू, सबै नेताहरू चाहिँ आज छुटकारा पाउने हो भनेदेखि अब यसको सबैभन्दा ठुलो चुनौती चाहिँ कसलाई हुन्थ्यो भन्दाखेरि त्यो बेलामा साँच्चै नै सरकारलाई हुन्थ्यो। अनि त्यस्तै यहाँनिर पनि अझ त्यो बेलाका यी प्रधान पुजारी, अनि अब यहाँनिर चाहिँ अझै यहाँ के भएको छ, अब यसको नतिजा चाहिँ के हुने हो, अब सबैले केही कल्पना पनि गर्न सकेनन्, अलमलमा परेको छ। अब के भएको छ 25 बाट हेरौँ। तर कोही एकजनाले आएर तिनीहरूलाई भने, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानमा राख्नुभएको थियो, तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। तब अफिसरहरूको साथमा कप्तान गइकन तिनीहरूलाई बलजफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। यतिसम्म ताकि यी जुन चाहिँ चेलाहरू जसले आज साँच्चै नै मानिसहरूमाथि यति यस्तो तरिकाले शासन गर्न सकेको थियो, ताकि यी चेलाहरूले सबैको मन जित्न सकेको थियो है। अनि त्यो सबैको मन जित्न सकेको कारणले गर्दा सबै मानिसहरू चाहिँ आज चेलाहरू कहाँ आइराखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको पछि धेरै भिड थियो। त्यही आज सबै मानिसहरूको साथ अनि समर्थन पाएर त्यतिखेर आज सबै अधिकार भए पनि आज जनताकै डरले गर्दाखेरि यी शासकहरूले केही गर्न सकेको थिएन। अनि अघि अलिकति अगाडि तपाईँहरूले हिजो पढेको खण्डमा त्यहाँ हामीले देख्दै थियौँ ताकि उनीहरूले केही प्रश्न गर्न सके आँट गरेको थिएन। अनि यहाँनिर पनि हामीले देख्यौँ, यिनीहरूले चाहेको भए त्यतिखेरै आज यी 12 जनालाई मारिदिन सक्थ्यो, तर अब मारेर पनि भएको छैन, भोलि गएर त फेरि यही जनतामाथि हामीले शासन गर्नुपर्ने हुन्छ, अब हामीले त केही पनि गर्न सक्दैनौँ। अनि हुँदा हुँदा अब अहिले आएर त्यहाँ उनीहरू त जेलमा हालेको मान्छे, तर उनीहरू त खुलम खुला मजाले प्रचार गर्दै हिँडिराखेको छ। अब उनीहरूलाई मतलब उनीहरूलाई आज एकदमै ठुलो कष्ट दिएर समातेर ल्याउन उनीहरूलाई आज सक्दैन उनीहरू यहाँ। त्यही भएर के भनेको छ भने बलजफत नगरिकन ल्याए। किन भन्दाखेरि चाहिँ उनीहरूले त्यही जनतासँगै उनीहरूले पनि आज डर थियो। उनीहरूले, म 27 देखि पढ्दैछु, उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीहरूले तिनीहरूलाई सोधे। अब तपाईँले आज येशू ख्रीष्टले धेरै वर्ष अगाडि भनेको कुरालाई याद गर्नुहोस्, ताकि येशू ख्रीष्टले भन्नुभएको थियो, तिमीहरू यस संसारका हुँदा हुँदा तिमीहरूलाई संसारले के गर्ने थियो? माया गर्ने थियो, तर तिमीहरू चाहिँ यो संसारका होइनौ। अब तिमीहरू चाहिँ कसको कहाँ कसको हौ भन्दाखेरि चाहिँ स्वर्गको। अब के भनेको त्यतिखेर आज यी चेलाहरूले त्यतिखेर येशूले भन्दै गर्दा बुझेका थिएनन् होला, तर यहाँ चाहिँ आएर हामीले बुझेको देख्दछौँ। किनकि येशू ख्रीष्टका यी चेलाहरूले जे गर्दै थिए आज उनीहरूले आफूले सोचेको जस्तो आफ्नो राज्यको बारेमा उनीहरूले केही पनि गरेको थिएन, तर उनीहरूले जे गर्दै थिए आज त्यो स्वर्गको राज्यको बारेमा आज गरिराखेको थियो। अनि आज त्यही गर्नको निम्ति येशू ख्रीष्ट आज यी चेलाहरूलाई चाहिँ परमेश्वरले पनि जेलखानबाट स्वतन्त्र आज गरिदिएको आज हामी पाउँछौँ। अनि 20 पदमा भनेको छ, यो प्रेरित 5:20 भनेको छ, जाओ र मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई आज सुनाओ। अनि जुन चाहिँ मानिसहरूलाई सुनाउने कुरा चाहिँ यो संसारको होइन, तर आज साँच्चै नै परमेश्वरको राज्यको कुरा थियो। त्यही परमेश्वरको राज्यको आज निम्ति यदि मलाई पनि सताउँछन् भनेदेखि तिमीहरूलाई पनि सताउँछन्। अब तिमीहरूलाई सताउँदाखेरि चाहिँ अब तिमीहरूले चाहिँ यही कुरा विचार गर, किनकि यिनीहरूले पहिला मलाई सताएको थियो। जुन बेलामा येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, अब त्यो कुरा चाहिँ यिनीहरूले यतिखेर एकदम मजाले आज बुझिराखेको थियो होला है। अब यहाँनिर सताउने क्रममा हामीले 27 पदमा देख्यौँ, उनीहरूलाई चाहिँ महासभाको अगाडि खडा गराए। अब यो बेलामा अहिलेको यो महासभा भनेको हाम्रो सर्वोच्च अदालत भनेको जस्तो हो है। सर्वोच्च अदालतमा अहिले तपाईँहरूले देखिराख्नु भएको होला हाम्रो देशको बेइज्जत, ताकि जहाँ चाहिँ आज आफ्नै देशका शासकहरू जसले आफैले कानुन बनाउँछन् अनि त्यही कानुनले बनाएकै कुराहरू सामना गर्नका लागि तिनै व्यक्तिहरू त्यही आज सर्वोच्च अगाडि आफूलाई आज उपस्थित गराउँछ। त्यही आज साँच्चै नै सर्वोच्च अदालत जसले निर्णय गर्छन् अनि त्यही कानुनको शिकारहरू उनीहरूै बन्छ। अनि यही हामीले यहाँनिर देख्दछौँ मान्छेले आफैले आफ्नो राज्यमा यसरी शासन गरिरहेको।
अनि यही विधि चाहिँ आज त्यति येशू ख्रीष्टको पालामा त्यतिखेर पनि थिए। अनि आज त्यस्तो सभामा चाहिँ आज चेलाहरूलाई खडा गरेको। अनि 28 पददेखि म तपाईँहरूलाई पढेर अनि म सिध्याउने छु। म आज यहाँ धेरै व्याख्या गर्दिनँ, तर यसको पछि यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट एउटा वचन छ, जुन चाहिँ कुरालाई हामी हेर्नेछौँ। म सरस्वती पढिदिनेछु। 28 27मा छ, उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस ठाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसको रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौ। त्यस मानिस भनेर आज कसलाई भनेको हो है? तपाईँहरूले यहाँ भन्नुहोस्, त्यस मानिस भन्नाले यहाँ येशू ख्रीष्टलाई भनेको, ताकि येशू ख्रीष्टलाई आज के गर्ने काम गरेको थियो भन्दाखेरि यिनै मानिसहरू जसले आज यहाँ यसो गर्दैछन् तिनीहरूले नै आज साँच्चै नै त्यो क्रुसमा चढाउने काम गरिराखेको थियो। अब यिनीहरूले चाहिँ के चाहिराखेका थिए भन्दाखेरि चाहिँ उसले त गल्ती गरेको कारणले गर्दा हामीले उसलाई क्रुसमा चढाएको हौँ है, त्यसको दोष हामी चाहँदैनौँ, तर त्यसको दोष ऊ आफै हो भन्न चाहिराखेको थियो। तर यहाँनिर चेलाहरूले चाहिँ जे गर्दै थियो ताकि आज त्यही येशूको गवाही दिने काम गर्दै हुनुहुन्थ्यो। अनि यही गर्दै गर्दाखेरि चाहिँ आज यिनीहरूलाई एकदमै खपिन नसक्ने भइराखेको थियो, किनकि आज त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको दोष चाहिँ आज हामी हौँ भनेर आज त्यो के तिमीहरूले आज भन्न चाहन्छौ? अब यसरी चाहिँ उनीहरूले सामना गर्दै गर्दाखेरि पत्रुसले कसरी जवाब दिन्छ हेर्नुहोस्। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नु भएको थियो। परमेश्वरले इजरायलका पश्चातापको लागि र तिनीहरूको पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यहाँनिर भन्नेहरू को हुनुहुन्छ भन्दाखेरि प्रेरितहरू है। तपाईँ हामीले जसरी अहिले सबैजनाले कण्ठ गरेको छौँ प्रेरितहरूको विश्वासको सार भनेर, त्यो प्रेरितहरूले आज गरेको विश्वासको सार हामीले कण्ठ मात्रै गरिराखेका छौँ, तर के भनेको सायद त यसको पृष्ठभूमि चाहिँ त्यो प्रेरितको सारको विकासको पृष्ठभूमि चाहिँ यहाँ यस्तो छ, ताकि यो प्रेरितहरूले आज किन भन्दा त्यसको निम्ति त बलिदान दिनु परेको थियो, किनकि त्यो बेलामा आज यी प्रधान पुजारी अनि सदुकी पन्थका भनेर भन्दै आज साँच्चै नै जुन चाहिँ अघि भनिएको थियो, अनि ती दुईजना नाम त्यहाँनिर जसरी छ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो बुझ्नलाई, किनकि यिनीहरूले चाहिँ के भन्थे भन्दाखेरि आज मानिसहरू मृतकबाट जीवित हुन्छन् भन्ने कुरामा यिनीहरूले विश्वास गर्दैनथियो। तर प्रेरितहरूले त के गरिराखेका छन् भन्दाखेरि मानिसहरू आज जीवित हुन्छन्, जसरी येशू ख्रीष्ट पनि आज पुनरुत्थान हुनुभयो। अनि यो चाहिँ बडो अनौठो आज साँच्चै नै तर सत्य कुरा थियो। अनि प्रेरितहरूले जसरी आज विश्वास गर्यो ताकि मृतकबाट जीवित आज पार्नुभयो, जसलाई मानिसहरूले काठमा टाँगेर मार्नु भएको थियो है। अनि परमेश्वरले इजरायलका पश्चातापको लागि र तिनीहरूको पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यहाँनिर घोषणा गरिसकेको छ प्रेरितहरूले ताकि आज येशूलाई चाहिँ राजा अनि मुक्तिदाता, जुन चाहिँ कुरा चाहिँ आज त्यतिखेरका मानिसहरूले आज स्वीकार्दैन थियो, तर यो चाहिँ सत्य कुरा थियो। अनि जुन चाहिँ सत्य कुरा आज बताउन सक्ने आज साँच्चै नै त्यो आँट बल त्यो निश्चिन्तता पनि आज प्रेरितहरूलाई पवित्र आत्माले यसरी दिनुभयो ताकि उनीहरूले यसरी आज भन्दैछन्। अनि यही विश्वास जसको सार चाहिँ तपाईँ अनि आज हाम्रो, हामीले पनि येशू ख्रीष्टलाई आज राजा अनि मुक्तिदाता भनिकन स्वीकार गरेका छौँ। यी सबै कुराको साक्षी हामी छौँ र त्यसै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। 33 पद, तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। यो जुन यस आज जुन कुरा, जुन गवाई, जुन सत्यको कुरा आज जब चेलाहरूले भन्दै थियो, अनि यो चाहिँ विशेष गरी त्यतिखेरका शासकहरूको निम्ति सहन नसक्ने कुरा थियो। अनि अनि आज सहनै नसकेर यहाँ मार्न खोजेको कुरा पनि हामी देख्दैछौँ। तर ती सबै कुराको आज अगाडि चाहिँ नडराइकन सत्य कुरा आज भनिदिन चाहिँ आज प्रेरितहरूले आज सकेको थियो। त्यही भएकोले आज येशू ख्रीष्टले आज यी चेलाहरूलाई धेरै वर्ष अगाडि भनेको थियो है, तिमीहरू नडराऊ, तर तिमीहरूले यस्तो कुराको सामना गर्दाखेरि चाहिँ अब तिमीहरूले के भन्नुपर्नेछ, पवित्र आत्माले तिमीहरूलाई त्यो भन्ने, त्यो जवाब दिने, त्यो उत्तर दिने आज त्यो ज्ञान चाहिँ पवित्र आत्माले त्यतिखेरै तिमीहरूलाई दिनेछ भनेर भनेको कुरा चाहिँ सायद यतिखेर यी चेलाहरूले चाहिँ महसुस गरे होला, किनकि यिनीहरूलाई त यति डर अनि त्रासमा, यति डर अनि त्रासमा यिनीहरूलाई राख्ने काम गरिएको छ, तर यिनीहरूले आफूलाई नै आज डराएर आफूलाई नै आज कुज्याउने काम गरेका छैनन्। यिनीहरूले त भनिराखेका छन्, होला तपाईँहरू हाम्रो शासकै हुनुहुन्छ, तपाईँहरू हाम्रो नेतै हुनुहुन्छ, तपाईँहरूको हातमा सबै अधिकारहरू छन्, तपाईँहरूले दिनुभएको बनाउनु भएको नियम कानुन हामीले पछ्याउनै पर्छ, तर भनेर यी चेलाहरूले भन्न सकेको छ। तर परमेश्वरको वचन त हामीले पालन गर्नै पर्छ, जसको मतलब तिमीहरूभन्दा आज ठुलो त परमेश्वर हो। त्यसकारण तिमीहरूले भनेको कुरा जति मान्नुपर्छ त्योभन्दा हामीले अझै बढ्ता त परमेश्वरको कुरा मान्नुपर्छ भनेर उनीहरूले सहज तरिकाले आज भन्न सकिराखेको छ है, सहज तरिकाले। अनि अब यहाँ आइकन त उनीहरू के भनेका छन् भन्दाखेरि आज तिमीहरू होइन, आज विशेष गरी येशू ख्रीष्ट चाहिँ राजा अनि मुक्तिदाता नै हुनुहुन्छ, जो चाहिँ अहिले तिमीहरूले मार्यौ, तर अहिले उहाँ चाहिँ मृत्युबाट आज पुनर्जीवित भइकन आज परमेश्वरको दाहिने बाहुलीतर्फ आज हुनुहुन्छ। अनि जुन चाहिँ कुरालाई आज प्रेरितहरूले यसरी विश्वास गरेर यही विश्वासको प्रचार चाहिँ जब त्यतिखेर गर्दै थिए, अनि यसरी मण्डली आज फरक तरिकाले एउटा स्वर्गको राज्यको प्रतिनिधित्व गरेर मण्डली यसरी बढ्दै नै वृद्धि हुँदै थियो। अनि यो चाहिँ आज स्वर्गको राज्यको कुराहरू हुन् है। अनि यो पछाडिका कुराहरू म अघि भन्दै थिएँ, यहाँनिर यति विघ्न असल कुराहरू छ। अब हेर्नुहोस् 33 देखि, तर जब उनीहरूले यो सुने तब उनीहरू रिसाएर मार्न खोजे, तर व्यवस्थाको पण्डित र जनतामा माननीय गमलियल नाउँ भएको फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए। यहाँ चेलाहरूलाई आज बाहिर राखेर अनि अब उनीहरू मात्रै एकदमै सेक्रेट कुरा गर्न खोजेको छ। त्यो के हो भन्दा 35मा, र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियारी हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे, त्यो मारियो र त्यसको पछि लाग्ने सबै छरपष्ट भए र सबै व्यर्थ भयो। अब यहाँनिर अब अर्को व्यक्ति छ, यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो, गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूले आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए है। अनि अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस्, यिनीहरूलाई छाडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ है। अब यहाँ सबैभन्दा मुख्य कुरा चाहिँ आज यो गमलियल भन्ने व्यक्ति जो महासभाकै ती मानिसहरू जसले आज साँच्चै नै यो उसले भनेको कुरालाई आदर गर्ने व्यक्ति नै थियो होला, जसले चाहिँ अब उनीहरूलाई यो भनेको छ। अनि वास्तवमा यिनीहरूलाई एउटा ठुलो धर्म सङ्कटबाट बचाउने काम यो व्यक्तिले गरेको छ। अब तपाईँहरूले येशू ख्रीष्टले भनेको वचन सुन्नुहोस्। यूहन्ना 10 अध्यायमा त्यहाँनिर भनेको छ, मभन्दा अघि आउने सबै को हुन् है? आज चोरहरू हुन्। अनि आज साँच्चै नै जसले चाहिँ के गर्यो भन्दाखेरि आज सबै मानिसहरूलाई झुक्क्याउने काम गर्यो। जो मानिसहरू कसरी पस्यो भन्दा झ्यालबाट पस्ने कामहरू गर्यो। अब यहाँनिर देखिँदाखेरि हामीले गमलियलले भनेअनुसार यहाँनिर दुईवटा व्यक्तिहरू देख्दछौँ, एउटा यहुदा भन्ने व्यक्ति पनि छ अनि अर्को थुदास भन्ने व्यक्ति पनि।
जुन सायद यो इजरायलीहरूको इतिहासमा यो बीचबीचमा कोही आज खडा भएका थिए होला, ताकि यिनीहरूले चाहिँ आज हाम्रो इजरायल देश आफ्नै देश हुनुपर्छ, हाम्रो आफ्नै राज्य हुनुपर्छ, त्यसकारण अब हामीले चाहिँ हाम्रो शासकहरूको विरुद्धमा खडा हुनुपर्छ भनेर आज साँच्चै नै हाम्रा देशका कतिजना मान्छेहरूले आज आफ्नै मान्छेलाई लिड गरेको जस्तो यिनीहरू लिड गरेका थिए होला। तर यिनीहरूलाई चाहिँ त्यतिखेर शासकहरूले मारेर अन्त्य गरेको कुरा छ। यी दुवैजना नष्ट भए भनेका छन्। अब यिनीहरू यो दुई चारजनाले के के भन्दैछ, तर यो पनि परमेश्वरबाट हो भने त हामीले रोक्न सक्दैनौँ। अब यो मानिसहरूबाट हो भनेदेखि हामीले केही पनि गर्नु पर्दैन, भोलि अरू मान्छेहरूले नि यिनीहरूलाई मारेर सिध्याउँछन्। त्यसकारण तपाईँहरूले चाहिँ अब केही पनि नगर्नुहोस् भनेर यहाँ थुमथुमी काम गरेको छ। 40मा तब उनीहरूले तिनको सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छाडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यको ठहर्यौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले प्रभु मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन सिकाउन र प्रचार गर्न छोडेनन् है। अनि सबैभन्दा ठुलो आशिष चाहिँ यहाँनिर भनेको छ 41 पदमा, तब येशूको नाउँमा अपमान सहने योग्यको ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै। अब यो आनन्द भन्ने चिज चाहिँ जब हामीलाई सबै कुरा थाहा हुन्छ है, सबै कुरा थाहा हुँदो रहेछ, थाहा हुन्छ। अनि अब त्यही भन्ने अनुसारै त्यसरी नै हुँदाखेरि त्यसले बडो आनन्द दिँदो रहेछ। सम्भवतः यदि येशू ख्रिस्टले पहिला नै भन्नुभएको कुरा यिनीहरूलाई थाहा नहुँदो त आज यिनीहरूले चाहिँ आज आफ्नै जनताको मुक्तिको निम्ति सङ्घर्ष गरिराखेको, तर तिनै जनता जसले चाहिँ आज तिनै मान्छेहरू जसले चाहिँ आफूलाई सताउँदा यिनीहरूसँग धेरै गुनासोहरू हुन्थ्यो होला। तर यिनीहरूले सबैभन्दा ठुलो सत्यको कुराहरू प्रभुले भनिसक्नु भएको थियो, तिमीहरू यस संसारका हुँदा हुँदा तिमीहरूलाई प्रेम गर्ने थियो, माया गर्ने थियो। तिमीहरू यो संसारका हुँदा होइनौ, तर तिमीहरूलाई चाहिँ घृणा गर्नेछ। नभन्दै यिनीहरूले घृणा आज सहनु पर्यो। अनि किन सहनु पर्यो? त्यो रहस्यको कुरा थाहा पाएको कारणले गर्दाखेरि आज यिनीहरू चाहिँ बडो आनन्दले आज भरिएको छ। अनि यिनीहरूलाई नै अब येशू ख्रिस्टले भनेको अर्को वचन याद गर्नुहोस्। येशू ख्रिस्टले के भन्नुभएको थियो? म तिमीहरूलाई शान्ति दिनेछु, तर यो संसारले दिए जस्तो त होइन है। अनि त्यो कसलाई आज भन्दैन थियो? यी चेलाहरूलाई नै हो येशू ख्रिस्टले। आज यो बेलामा आज यी चेलाहरूले त शान्ति अनि आनन्द भनेको कुरा चाहिँ सायद त्यो पद, त्यो ओहदामा हामी पुग्यौँ जहाँ हामीलाई आज शासन गर्दाखेरि चाहिँ सायद हाम्रै बङ्गला, हाम्रै आज गाडी के के हुन्थ्यो होला भनेर सोचेको थियो होला। तर आज त्यस्तो होइन, संसारले दिए जस्तो त होइन, तर तिमीहरूलाई चाहिँ म यस्तो आनन्द दिनेछु भनेर भनेको छ। अब त्यो यस्तो शान्ति दिनेछु भनेको छ। अब त्यही शान्तिमा चाहिँ यहाँ चेलाहरू आज हामी देख्दछौँ, ताकि उनीहरू कस्तो बेलामा भन्दाखेरि ढाडमाथि उनीहरूको वज्रपात भएको छ, उनीहरूले 39 कोर्रा खाएका छन्। उनीहरूलाई आज त्यतिखेरका मानिसहरूले आज यसरी थर्काएको छ, यिनीहरूलाई कुनै कुरा गर्ने अधिकार दिएको छैन। तर यतिखेर बुझेको छ आज येशू ख्रिस्टले भनेको कुरा के। त्यही भएकोले उनीहरू झन् बिघ्न आनन्दित हुँदै यहाँ के गरेको छ भन्दाखेरि येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन त्यसको गवाही दिने काममा उनीहरूले आफूले आफूलाई रोकेको छैन, तर प्रभुको राज्यको बारेमा आज काम गरिराखेको छ। प्रभुले आज आशीर्वाद दिनुभएको छ। आउनुहोस् हामी प्रभुको वचनको लागि धन्यवाद दिउँ। परमेश्वर पिता, आज यो सुन्दर आशिषमय बिहानै तपाईँ प्रभुसँग आज हामी यसरी नै हुन सक्यौँ। प्रभु आज तपाईँ इम्मानुएल प्रभु जसरी तपाईँ प्रभुले चुन्नुभयो, आज ती तपाईँका आज सेवकहरू ती 12 जना जो अन्तिम समय आज साँच्चै नै तपाईँ प्रभुको इच्छा बमोजिम आज रहे, आज उनीहरू आफ्नै शरीरमा तपाईँ प्रभुको काम गर्न सक्ने आज थिएनन्, तर पवित्र आत्मा तपाईँले आज उनीहरूलाई अभिषेक गरिकन तपाईँको शक्ति नै सामर्थ्यमा जसरी चलाउनु भयो, आज जे गर्नुभयो, आज उनीहरू आफै थिएनन्, तर तपाईँ पवित्र आत्मा स्वयं जसको कारणले गर्दा उनीहरूले प्रभु आज संसारका माझमा तपाईँको गवाही बन्न सकेको थियो। पिता तपाईँ प्रभुमा हामी आज आशिष माग्छौँ। यो समय हामी पनि यस संसारमा छौँ। आज संसारका नियम अनि विभिन्न आज विधि व्यवधान यहाँका कानुनहरूबाट आज हामी नियन्त्रित प्रभु, अनि आज हामीलाई पनि आज धेरै किसिमको बाधा अनि अडचनहरू छन्।
तर यी सबै कुराहरूको माझमा प्रभु हामीलाई तपाईँ परमेश्वरले तपाईँको राज्यको आज नागरिक बनाइकन तपाईँको महिमा गरेर तपाईँको अधिकार अनुसार तपाईँको काम गर्ने आज हामीलाई बनाउनु भएको छ प्रभु। अनि यो समयहरू आज हामी तपाईँ परमेश्वरको आज एकदमै एउटा प्रेमको आज नियमभित्र छौँ। आशिष दिनुहोस्। हामी आज आफै केही गर्न सक्दैनौँ, तर हामीलाई पनि आज तपाईँको इच्छा अनुसार गर्न बनाउने पवित्र आत्मा तपाईँकै अभिषेक आज हामी खोज्दछौँ। पवित्र आत्मा तपाईँले नै आज हामीलाई चलाउनुहोस्। तपाईँ प्रभुको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै आज यस पृथ्वीमा यस हाम्रो मानिसहरूको माझमा आज पुरा हुन सकोस्। धन्यवाद छ यो सुन्दर आशिषमय समयको लागि। सबै बिन्ती नै प्रार्थना येशूको